योभन्दा पहिले नेपालमा धेरै ह्याक गरिसकेका छन्, जसमा नेपालको टप IT कम्पनीहरू, बैंक, न्युज पोर्टल सबै छन्। उनले ह्याक गरिसकेपछि ट्विटरबाट ट्विट गर्दै सबैलाई पब्लिस गर्ने गर्छन् र उनले यो पनि भनेका थिए, उनले नेपालका वेबसाइट्स मेकरहरूलाई यो भनेर वार्निङ दिएका छन्, यो भल्नरेबिलिटी लुपहरू मिलाउनु होला, यदि मिलाउनु भएन भने म सबै तहस नहस बनाउने छु। नेपालको साइबर सेक्युरिटीलाई वार्निङ दिएका थिए। जुन लुपबाट ह्याकरहरू छिर्न सक्थे, त्यो लुपहरू उनले पब्लिस गरिदिए। त्यसपछि सबै लुप्सहरू बन्द गरिन थालियो। उनको यो हरकतले नेपालको साइबर सेक्युरिटीलाई झन मजबुत बनाउँदै गएको छ। उनलाई नेपालको एउटा न्युज पोर्टलले "thank you शैतान" भन्दै न्युजसम्म पोस्ट गर्न भ्याए, जसबाट थाहा हुन्छ उनले कुनै लोभमा नभई सिस्टम स्ट्रङ बनाउन ह्याक गरेका थिए। अब कुरा गरौँ, यदि साइबर वार भएको अवस्थामा नेपालको तयारी कस्तो छ, भारतको अवस्था कस्तो छ। हामीले यो कुरा स्वीकार्नै पर्छ कि नेपालको साइबर सेक्युरिटी भन्दा भारतको साइबर